ल साथीहरू, हामी चाहिँ यहाँ बसिरहेको छौँ। ल यस्तो सुन, हँ खै लौ यहाँ सुन भेट्यो।
सुन भेट्यो सुन यहाँ। सुन।
ल साथीहरू हेर्नु त, अहिलेको अहिले हामीले यहाँ सुन भेट्यौँ है यहाँनिर। ल यो खोइ साँच्चीकै सुन हो कि के हो यो?
है, सुन भन्दा कम छैन।
हँ ल हामीले यहाँ ठ्याक्कै सुन भेट्यौँ है साथीहरू। ल हेर्नु होला ठ्याक्क अब ल सुन सुनै हो यो कसले झारिरहेको छ?
फोटो खिच्न आउँदा झरेछ क्यार।
सुन भेटियो। ल डुल्नु आउँदाखेरि सुन भेटियो बाबाराम। ल हेर्नु होला है साथीहरू, डुल्नु आउँदाखेरि ठ्याक्क सुन भेटिएको अवस्था छ। ल हेर्नु होला, कसको सम्पर्क गर्नु होला, हामी दिनेछौँ। यस्तो छ यो एक तोला भन्दा, यो एक तोलाको होला, एक तोलाको सुन, एक तोलाको सुन ठ्याक्क हामीले यहाँनिर भेटियो मित्रहरू।
साँच्चीकै सम्पर्क गर भने अनि
हेर्नुहोस् है, यो अब कसले हो, अब सम्पर्क गर भने यहाँ दिनुपर्छ। ल राख। ल साथीहरू, यो चाहिँ हामीले यहाँ भेटेको छौँ होइन। यहाँ यस्तो हेर्दै जाँदाखेरि चाहिँ यस्तो भित्र पनि अर्को पनि रहेछ क्या, तर काचा कुचुक भएको रहेछ। हेर्नु यहाँ होइन, यो चाहिँ के सुनभन्दा कम छैन भन्ने नै होला अब यो होइन।
सुन भन्दा कम छैन।
अब यो ठिकै छ मित्रहरू, अब सुन भेटिहालियो होइन झापसँगले। यस्तो छ है मित्रहरू सुन। ल हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भ्लग भिडियोमा। र साथीहरू आज चाहिँ हामी निकै लामो समय पछाडि इभिनिङ वकमा निक्लिरहेछौँ।
इभिनिङ वाकमा।
र अब कहाँ निक्लिरहेछौँ भन्दाखेरि चाहिँ भोजपुरको देउरालीबाट टक्कसँगले चाहिँ यता बोखिमतिर लागिरहेछौँ। र आजका मौसमका कुरा गर्नु पर्दाखेरिमा एकदमसँगले चाहिँ नि बादल लाएर ढुस्स भइरहेको छ।
धेरै उज्यालो छ।
हेर्नुहोस् साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ यस्तो अवस्था छ है। किनभने अब सधैँ पहिला पहिला सुरुमा होइन, सुरु सुरुतिरखेरि चाहिँ हामी चाहिँ एकदमसँगले एकदम इभिनिङ वाक आउँथ्यौँ, भिडियो बनाउँथ्यौँ, जान्थ्यौँ भने अहिले पछिल्लो समयमा चाहिँ आइएकै छैन एक त होइन।
महिनामा एकचोटि।
अर्को कुरो आए पनि अचेल चाहिँ यस्तो खालको भिडियो खासै बनाइँदैन होइन। के त भन्दाखेरि चल्दै चल्दैन अनि किन बनाउनु होइन, 100 भ्युज पनि जाँदैन थियो, अनि त्यही भएर बनाउन छोडियो। अनि यस्तै समोसामै गाडाङगुडुङ के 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 होइन, मान्छेलाई अलिकति रमाइलो खालको राजनीतिक यताउता होइन, गाडाङगुडुङ यी अग्रम गमरङ के के भन्छ नि, यस्तै विषयहरू चाहिँ नि मन पर्दो रहेछ।
गब्रे गब्रे होइन
हाम्रो यस्तो मजाको ठाउँ हेर्नुहोस् साथीहरू, यहाँ देखाउँदाखेरि चाहिँ मन पर्दैन रहेछ, त्यही भएर हामीले यस्तो भिडियो बनाउन छोडेका थियौँ। फेरि यो चाहिँ अब के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ साह्रै मिठो सम्झना हुँदो रहेछ क्या पहिला पहिलाको भिडियोहरू हेर्दाखेरि। अनि चाहिँ आज चाहिँ आइतबार, अब हिजो शनिबार, शनिबार आइतबार दुई दिन बिदा भइसकेपछि अब के गर्ने त भन्दाखेरिमा कहिलेकाहीँ भिडियो बनाउने, कहिलेकाहीँ के गर्ने। अनि आजको दिन चाहिँ अलिकति पुरानो पुरानो भिडियोहरू टक्क अगाडिको हेर्दाखेरि चाहिँ साह्रै रमाइलो लाग्यो क्या। ओहो यति बेला यस्तो पो गरिएको थिएछ, यस्तो गरिएको थिएछ भन्ने फिल भएर मैले ढ्याक्कसँगले फेरि आज चाहिँ यो चाहिँ एउटा 100 भ्युज गए पनि जाओस्, 500 गए पनि जाओस्, 50 लाख गए पनि जाओस्, 50 लाख गयो भने त फेरि सकिगयो नि होइन, त्यति गए पनि जाओस्, 1 लाख गए पनि जाओस्।
सम्झेर। 50 लाख।
त्यसो हुनाले मैले यो चाहिँ सम्झनाको लागि मात्रै बनाएको हो मित्रहरू।
सय
तर पनि यो भिडियोबाट पनि तपाईँहरूले केही सिक्न सक्नुहुन्छ है साथीहरू। भ्लगिङ कसरी गर्ने, भिडियो कसरी बनाउने, हेर्नु साथीहरू, कन्टेन्ट के कहाँ कहाँको खोज्ने, यी यावत कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ है। केही न केही चाहिँ सिकिन्छ, केही न केही सिकिन्छ। त्यसो भएकोले हेर्नु होला भन्न चाहन्छु। र आजको मौसमको कुरो गर्नुपर्दा एकदमै हिजो बेलुका गाडाङगुडुङ निकै पानी आयो हेर्नुहोस्। अनि अलिकति चाहिँ के भन्दाखेरिमा यो चाहिँ असिना पानी होइन परेर चाहिँ नि यो मध्य पहाडी लोकमार्गको यो ठ्याक्कै बोकिम पुग्ने बेलामा, बोकिम भनौँ न, बोकिम खण्डमा चाहिँ अलिकति पहिरो पनि गएर, पहिरोभन्दा पनि अब सडक त्यहाँनिर चाहिँ खोल्साले बगाएर अलिकति अवरुद्ध भइरहेको छ भन्ने कुराहरू छ। र अहिले टेम्पर गइराखेको कारणले सञ्चालन भयो भन्ने पनि लागिरहेको छ, त्यसो छ। अनि अब यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अब यो सडक वरिपरि चाहिँ यहाँ पुरै चाहिँ अब यो लकडी लानेहरूले चाहिँ अब यो काटिसके पछाडि चाहिँ पुरै छाङछुङ छाङछुङ होइन, एकदमै चाहिँ चाइनिज भाषा जस्तो लाग्यो होला, तर पनि खुला खुला भइरहेको अवस्था छ हेर्नुहोस् है।
पुरै स्याङसुङ भएको छ त। जस्तो लाग्यो।
अनि यहाँनिर चाहिँ यहाँ भाइहरूले टक्क चाहिँ बाँस लिएर आइरहेको अवस्था छ होइन। यहाँ टक्क यता दाउरा छ। नमस्कार है, नमस्कार। यो कहाँ कहाँ लगेको यो?
बेलुका हामीलाई बस्नलाई यहाँ पत्तारिहाल्यो नि।
कहाँ?
सानो त बाढी असिना पानी।
कहाँ हो र?
घरमा नि, त्यहाँ तल नि। हजुर।
अहिले उयो सडकहरू चल्दैछ उयो पर, अनि यो टेम्पोहरू गइरहेछ त।
छैन नि, बन्द छ नि। उता पर खै बेसी बनाएको त त्यसरी अन्त पर पार्टी खोलामा भाँचिएको छ, चाली छ नि।
अँ ए लु, त्यस्तो कुरो जानकारीमा आयो साथीहरू। तर एकदम रमाइलो छ है, जे भए पनि। अब 2 दिन बिदा छ, अब 2 दिन बिदालाई होइन एक हिसाबले रमाइलो पनि छ, एक हिसाबले झ्याउ पनि लाग्ने, बसिराख्नु पर्ने होइन त्यसो। तर काम गर्नेको लागि फेरि राम्रो छ है साथीहरू। 2 दिन बिदा हुँदाखेरिमा अब फटाफट कामहरू गर्न सकिन्छ होइन, धेरै कुराहरू गर्न सकिन्छ। अनि अब 2 दिन भइसकेपछि सट्ट यसो घुमेर कतै आउँ भनेर जाँदा आउँदा पनि ठिकै हुन्छ।
अँ, तर हामी पनि भन्छौँ होइन त घुम्नु जाने भनेर चाहिँ, तर कहिल्यै सकिनँ।
त्यस्तो कुरो छ मित्रहरू होइन। र भन्छौँ तर जाँदैनौँ, त्यस्तो छ। र आज चाहिँ अब तपाईँलाई म एकदमसँगले यहाँ चाहिँ अब बाढीले कत्रो के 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 मुढाहरू बगाएर ल्याएको छ, यहाँ कस्तो छ म आज देखाउँछु यो।
झर्नै भएछ।
र त यहाँ त झर्ना नै बनाइसकेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि अब आज यो ओडारे खोला भन्छ यो, आज यो ओडारे खोलाले हिजो विध्वंस मचाएको थियो, कस्तो मचाएको छ के गरेको छ भनेर म आज ढ्याक्क देखाउँछु तपाईँहरूलाई। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो चाहिँ अब यहाँ झर्ना जस्तो नै भएको छ एकदम, के भन्नु आम्मामामामा। ल ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है साथीहरू, ओहो ल यस्तो पुरै हेर्नु त। अब यो सडकमा होइन पुरा माथिबाट चाहिँ नि पानी गइराखेको अवस्था छ। यस्तो हेर्दाखेरि ठ्याक्कसँगले चाहिँ नि यहाँ आवत जावत त भइरहेको छ। तर पनि के छ भन्दाखेरिमा हिजोको चाहिँ भल चाहिँ अब कहाँसम्म आयो भन्ने कुरो चाहिँ ठ्याक्कै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँसम्म आएछ है। ल हेर्नु त यत्रो होइन, यो एउटा सामान्य खोल्सा पनि यत्रो चाहिँ भएर आयो भनिसकेपछि हिजो यहाँ कत्रो पानी आयो होला भन्ने कुरो तपाईँले देख्न सक्नुहुन्छ साथीहरू होइन। अब यता अब म चाहिँ यहाँनिर यो झर्ना बनिँदै गरेको ठाउँमा जाँदैछु। यहाँ पनि फेरि दुईवटा खोला र खोल्सा रहेछ है साथीहरू। अब यतापट्टि एउटा यो सानो सानो छ होइन, यताबाट चाहिँ अलिकति मजाले नै झरिरहेछ। अनि अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ पानी मजाले। अब यो 12 महिना यत्रो पानी हुने हो भने त यहाँ माछाहरू पनि पाइन्थ्यो होला होइन। अब 12 महिना चाहिँ यत्रो पानी आउँदैन होइन, त्यसो भएकोले यहाँ माछा चाहिँ पाइँदैन। अब हेर्नुहोस् यहाँनिर अलैँची बारी सोतर बनाएछ। हेलो हेलो हेलो, ल है मित्रहरू, सुनजानको मित्रहरू, ल हेर्न सक्नुहुन्छ साथीहरू, झर्ना नै बनिरहेको छ यहाँ चाहिँ। आम्मामामा ल यार, ओहो यस्तो छ है अवस्था मित्रहरू। अब यहाँ के छ भन्दाखेरि काली माटो पनि रहेछ है यहाँ, यहाँनिर काली माटोहरू रहेछ। यहाँ चाहिँ यो होइन कालो माटो मट्याङ्ग्राहरू बनाउनलाई, के के बनाउनलाई होइन, भाँडाहरू बनाउनलाई एकदमसँगले झर्ना हेर्नु साथीहरू, झर्ना छ, यत्रो खोला बाढी आएको छ। र अब हिजोको चाहिँ पानी पराई पनि डेन्जरै थियो, अनि अलिकति सचेत रहनुपर्ने अवस्था पनि हुन्छ साथीहरू, किनभने यो समय भनेको एकदम चाहिँ बर्खाको समय छ। त्यो भएकोले कारणले गर्दा पनि चाहिँ अलिकति सचेत हुनुपर्ने छ। टाढाको यात्रा गर्दा अथवा गाउँघरतिर पनि वल्लो गाउँ पल्लो गाउँ जाँदा पनि त छाता छाता यस्तो चाहिँ के के बोकेर जानुपर्ने अवस्था हुनसक्छ। नत्र भने अब यो एउटा सामान्य खोल्सा पनि यति ठुलो भयङ्कर रूपमा चाहिँ आउँदै गर्दाखेरि चाहिँ यो तर्नु गाह्रो हुन्छ होइन, बगाउन पनि सक्छ। कति घटनाहरू त गाउँतिर अब मान्छे बगाएर होइन त्यस्तोहरू पनि भइरहेको छ मित्रहरू, यस्तो छ। अब अहिले यो बालिङ सरकारले उहाँ सुकुम्बासी बस्ती हटायो भनेर पनि ठुलो चाहिँ चर्काचर्की भइरहेको छ मित्रहरू। खैर अब केही छैन, यस्तै छ, के गर्नु नेपालमा होइन। पानी चाहिँ स्पष्ट बगिरहेको छ है, पानी निकै यहाँ हिजो त सानो आएको थियो त, राम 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 तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ नि। ओ my God, पानी नि झर्ना झर्ना बनिरहेको छ। ल मित्रहरू, तपाईँलाई कस्तो लागिरहेछ? त्यस्तो छ है हाम्रोतिरको आजको चाहिँ नि मौसम, आजको अवस्था चाहिँ यस्तो छ। यसो हेर्नु होला, यहाँ यो लकडी पनि कहाँदेखि बगाएर ल्याएको होला यार। अब यो कसले ठेकदारले टक्क काटेर चाहिँ कहाँ राखेको थियो, प्रट्टैसँगले बगाएर ल्याइदियो मित्रहरू। यता अलैँची बारी छ होइन, यतातिर चाहिँ नि यस्तो अवस्था छ, यता अर्को खोल्सा छ, अनि त्यस्तो छ। अब हामी चाहिँ अब यतिसम्म आयौँ, अब यहाँदेखि फर्किन्छौँ हामी टक्क होइन। धेरै हामी अब उता जाँदैनौँ किनभने अहिले पानी पर्न सक्छ, के हुन्छ होइन, मौसम खराब छ। आमामा यता चाहिँ सङ्लो पानी आइरहेछ, यहाँ फिल्टर भएर आइरहेको छ। जाउँ यता फर्किने, अब नजाने उता।
अब म टेम्पो आइसक्यो, आऊ ल टेम्पो आयो। यहाँदेखि उँधो चाहिँ फेरि यस्तो छ, यहाँ पनि पहिरो गएको छ मित्रहरूलाई, हेर्नु है। अब यहाँ यो त झरेछ नि त यो, ल यो पनि झरेछ नि त। ल हेर्नुहोस् मित्रहरू, अब हेर्नुहोस् त यो पनि अवस्था चाहिँ गाह्रै छ। अब यो यत्रो तल तार जाली ग्यापिङ भरेर निकालेको रहेछ। अब यो तल टायर पनि छ, टायर पनि बगाएको छ यहाँ होइन। यहाँ पनि अब यो चाहिँ पहिरो झरिरहेको छ। अब यता पनि यस्तो छ, यस्तो छ यता झर्ना, यहाँ त यस्तो छ है मित्रहरू। अब झर्ना चाहिँ यहाँनिर यस्तो छ टाक्कसँगले, यहाँ यस्तो छ है।
अनि यहीँसम्म भन्छ किन आएको त बेकार।
अनि अब ठिक छ त नि, हामी हेर्नु आयौँ यहाँसम्म। अनि दर्शक श्रोता मित्रहरूले मन पराउनु भइसक्यो यहाँ झर्नाहरू होइन। यस्तो छ। अब बर्खा लाग्यो, अब यो खेत पनि रोप्ने, अब यो जेठतिर त लगभग लगभग रोपाइँ हुन्छ यहाँनिर।
म आएर रोक्नु
यता यहाँ पनि अब रुखहरू पनि लडेर होइन, यहाँ चाहिँ अब यस्तो अवस्था छ मित्रहरू, हेर्नुहोस् है। अब सडक पनि अहिले यो हेर्नुहोस्, हिजोको हावाहुरी होइन ले गाडाङगुडुङ पारेर यस्तो बनाइरहेको छ। अब के गर्ने, बर्खाको समय यस्तै छ साथीहरू, त्यस्तो छ। अब बिचल्ली भइरहेछ, कति अब चाहिँ डुबान परिरहेछ, कति पहिरो गइरहेछ, ठाउँ ठाउँ पहिरो गएकोले गर्दाखेरि यातायात अवरुद्ध भइरहेछ। त्यस्तो छ, त्यस्तो छ आजको दिन। आजको मौसम अलिकति निकै जटिल जटिल पनि अवस्था छ, तर पनि अब यो चाहिँ हाइवे भएकोले गर्दाखेरि फाटोफुट्टो गाडीहरू कुद्ने यताउता चाहिँ भइरहेको अवस्था छ। अब भोलिदेखि चाहिँ अलिक दिन खुल्छ कि भन्ने भइरहेछ। आजसम्म चाहिँ अब अलिक मौसम पनि त्यति क्लियर छैन, पुरा धुम्म भइरहेछ। त्यही पनि यस्तै छ है। हामी कति 1 किलोमिटर चाहिँ आयौँ, दाउरा काटेर यहाँ बाटोमा राखेको छ, हेर्नुहोस् है। अब यतापट्टि सबै लकडी काटेर छाङछुङ बनाइसकेको अवस्था छ मित्रहरू। तपाईँहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। अब हाम्रो यो भोजपुरको चाहिँ अहिले मौसम यस्तो छ। म तपाईँहरूलाई यहाँ अब देउरालीसम्म लान्छु होइन। अहिले हामी त्यतैबाट आएको, तर मैले चाहिँ त्यहाँ देउराली चोकतिर चाहिँ खासै भिडियो बनाइनँ, अब यता आएर मात्रै बनाएँ। त्यसो हुनाले आज म देउरालीतिर पनि कस्तो अवस्था भनेर चाहिँ म देखाउनेछु मित्रहरू। र हिँडिरहेको छौँ बाटोमा। अनि अब अहिले बेलुकाको भन्दा नि के भन्ने, अब 4 4:30 भयो होइन। के भयो, केले
किन देखाएको मलाई चाहिँ के देखाउँछ
केले गर्छ, यस्तो छ। अनि अब गएर फेरि भिडियो बनाउनु छ एक दुईवटा होइन।
हो। म त त्यहाँ बस्छु एक घन्टा जति, अनि मात्रै घर
कहाँ त्यहाँ बस्नु भने जानुपर्छ।
हो। म जानु
यहाँ एकचोटि मान्छे मरेको थियो अरे यहाँ तल यो पिपलको फेदमा मान्छे मरिरहेको थियो अरे भन्ने कुरो चाहिँ आएको थियो।
छ्या के भन्छ हो, बस्छ होला भएको होला।
त्यसो छ। अनि उतो पर ढुङ्गा मुनि पनि मान्छे एकचोटि मरेको थियो अरे, त्यस्तो हो होइन।
खाली नहुने बस्छ भनेर
होइन साँच्चै हो, यहाँनिर मान्छे मरेछ होइन, यहाँ पिपलको फेदमुनि मान्छे मरेछ अरे
त्यहाँ त होला मैले पत्याएँ, त्यो ढुङ्गा मुनि त बस्ने ठाउँै छैन, कसरी बस्छ खालि हो।
होइन हो। ल अब यो मसिनो रुखहरू पनि यहाँनिर मजा मजाको उत्तिसहरू आइरहेछ। अब यो 8-10 वर्ष पछाडि चाहिँ फेरि होइन यसले राम्रै आम्दानी दिन्छ होला, किनभने तर उत्तिस त 5-6 वर्षमै हुन्छ।
10 वर्ष लाग्दैन।
अनि पैसा कमाउनुलाई अहिले कृषकहरूले पनि सजिलै छ, ड्याङ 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 रुख बिरुवा होइन यसो चाहिँ के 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 अनि आम्दानीको स्रोत भइहाल्छ। त्यसो छ मित्रहरू होइन। बादल लगाएर केही देखिएको भए त मरिजाउँ हेर्नुहोस् त। अब यहाँ तलतिर को को के गर्दैछ, जङ्गलतिर मान्छेहरू हिँडिराखेको होला, काम गरिराखेको होला, तर अब यहाँबाट देखिँदैन हेर्नु। यस्तो छ, यता मासघारी छ होइन, ठुलो ढुङ्गा छ यहाँ। अनि मित्रहरू त्यस्तो अवस्था छ। अब ट्याङ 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 मान्छेहरू स्कुटरमा हिँडिरहेका छन् हेर्नुहोस् है, आफ्नो आफ्नो काम कुरो कतातिर भन्दै कुदिरहेका छन्। त्यसो छ, गल्ली गल्ली हिँड्दा हिँड्दै गल्ली है। ल अब हामी यहाँनिर बस्छौँ। 65 प्लस 500 भनेर लेखेको छ है। 565 रुपियाँ कसले चलाएको होला ऋण, त्यसो छ। अनि हामी चाहिँ अब यहाँ डाँडामा आइसकेको छौँ यहाँनिर होइन। अब झर्ना पनि हेरिहाल्नुभयो होइन, नयाँ हिजोको पानीले यस्तो झर्ना बनाइदिएछ त्यहाँ, त्यो झर्ना पनि देखियो। त्यसो देखियो। अब यता आउँदो एकदम आज धुम्म छ मित्रहरू, यहीँको त्यहीँ देखिँदैछ होइन है। अब यहाँ कहाँ कहाँ मान्छेहरू हिँडिरहेछ। ए अहिले अलिकति यहाँ रुख बिरुवा काटेर छङ्ग भइरहेछ। अब यी तितेपाती पनि टन्नै छ। अब यो पनि औषधि नै होला, अब हामीलाई के थाहा होइन। तितेपातीको मुन्टाले चाहिँ टोइलेट पुसेर हिँड्छ मान्छेहरू। अब यसको चाहिँ औषधि पनि बन्छ अरे भन्छ, खै अब केही छैन, के के लाग्छ भनेर कहिलेकाहीँ एक दुई मुन्टा बोकेर हिँड्ने चाहिँ गरिन्छ कहिलेकाहीँ, त्यतिभन्दा उपलब्धि यसको केही छैन। त्यसो छ है मित्रहरू। हामी चाहिँ ठ्याक्कै यस्तो ठाउँमा आइरहेको छौँ, हिमाल जस्तै ढुङ्गा छ, यहाँ आइरहेको छौँ।
हिमालय हो यो।
त्यसो छ ट्याक्क तपाईँहरूले पनि ठ्याक्क ठ्याक्क भ्लग भिडियोहरू बनाउनु होला साथीहरू, युट्युबमा भिडियो बनाउनु होला, पैसा कमाउनु होला होइन। युट्युबबाट राम्रो पैसा कमिन्छ साथीहरू, काम गर्नु होला युट्युबमा। सबैजनालाई त्यसो पनि भन्न चाहेँ होइन। यो एउटा यसलाई होइन, अब यो पनि भिडियो सामान्य भइ त गयो होइन। त्यसो हुनाले भिडियो कता के खोज्ने कस्तो बनाउने भनेर चाहिँ कुदिराख्नु पर्दैन, टक्क आफ्नै वरिपरि के छ त्यही खिच्ने हाल्ने होइन। एउटा अर्ग्यानिक लाइफ कस्तो हुन्छ भनेर पनि टक्क चाहिँ देखाउनुको लागि पनि तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ। यस्तो छ है अवस्था चाहिँ मित्रहरू, तपाईँले देख्न सक्नुहुन्छ। हाइवे भएकोले गाडी सुइँ सुइँ आएको अघि गर्छ होइन। आज चाहिँ अलिकति पातलो हो, नत्र त मान्छे त कुदेको कुदै गर्छ यो बाटो है।
अङ्कल।
अब हो र ए होला ल, आज त्यो पर त्यो बाटो भत्केको पनि हेर्न जानु मन लागिरहेको थियो, जानु पाएन किनभने अब साधन भएन, साधन अब सिउली लगाएर जाने भयो, त्यही भएर त्यसो पनि छ साथीहरू मित्रहरू। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू हिँडिरहेछन्, ढुलिरहेछन्, एकदमसँगले चाहिँ आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेछन् मित्रहरू। त्यस्तो छ। यो अब नयाँ सरकार आएको छ, नयाँ सरकारले अब 12 लाखलाई रोजगार दिने भनेको छ होइन। सुकुम्बासी बस्ती भत्काइरहेछ, यस्तै छ, गडाङगुडुङ भइरहेछ। त्यसो छ मित्रहरू। र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियोलाई ठ्याक्क लोकेसन खुलाएर ड्याङ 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 कमेन्ट हान्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्ने पनि अनुरोध गर्दछु। र आज चाहिँ देउरालीसम्म भिडियो बनाउँदै जाऊँ भनेको अलिकति यहाँ बस्ने कार्यक्रम भयो कि, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ आज अब यहीँ हामी बस्ने कुरो हो। र अहिलेलाई चाहिँ अब भिडियो यहीँ हानिदिन्छु म। त्यसो हुनाले च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छौँ। जय हो सबैको, नमस्कार, सलाम होइन, सलाम आलेकुम, थम्चेक खै के जाति यस्तो। ल बाई बाई।